शिवजी, अनलाइन खबरमा स्वागत छ।
नमस्ते, धन्यवाद।
यसअघि त हामी फेरि बसेका थियौँ यसरी होइन, त्यतिखेर तपाईँ जेनजी आन्दोलनकारी हुनुहुन्थ्यो, म जेनजीकै रिपोर्टिङ गरिरहेको थिएँ, त्यसरी कुरा भएको थियो। अब तपाईँ माननीय हुनुभएको छ, बधाई छ। पहिला चाहिँ कस्तो भयो चुनावी अनुभव, अलिकति सुनौँ न।
यस्तो छ, चुनावी अनुभव भन्नाले पनि राम्रै भयो। अब चुनावमा हारजित भन्ने कुरा हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर बहुमतसहित लगभग करिब 2/3 सिट ल्याएको छ। अब चुनावमा हामीले जित्दै गर्दा चुनाव जित्नुभन्दा पनि चुनाव लड्ने समयमा तपाईँले गरेको बाचाहरू जनतालाई कति पुरा गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो। मैले पटक पटक कुरा गर्छु, प्रदीप गिरीले भन्नुभएको थियो कि यही लाइन, तपाईँ चुनाव
तपाईँ र प्रदीप गिरीको त फेरि एउटै जिल्ला भयो होइन, सिरा?
यी जिल्ला एउटै हो, म प्रदीप गिरीलाई मान्छु, म अध्ययन गर्छु, उहाँको विचारहरू म सुन्छु।
हो हो हजुर।
उहाँले नै भन्नुभएको थियो कि चुनाव जित्नु ठुलो कुरा होइन, चुनावमा गरेको बाचाहरू पुरा गर्नु ठुलो कुरा हो। चुनावमा तपाईँले जनतासँग जे कुराको लागि तपाईँ भोट माग्नुभयो त्यो पुरा गर्नु ठुलो कुरा हो। अब हाम्रो चुनौती भनेको जनताले गरेको जुन आशा छ हामीमाथि त्यो चाहिँ कायम राख्नुपर्छ। हामीले जे कुरा बाचा गरेको छौँ त्यो पुरा गर्नको लागि हाम्रो प्रयास चाहिँ हरदम गर्नुपर्छ भन्ने कुरा हो। अनुभव त
यो चुनावको कुरा गर्दा चाहिँ अहिले बाचा के गर्नुभयो के गर्नुहुन्छ हामी आउँला होइन, तर योचोटि त तपाईँहरूले जस्तो मान्छेहरूले पहिला भन्थे नि ठेक्काको भोट, यो टोल तेरो यो टोल मेरो, फलानु पार्टी यस्तो, अनि क्यालकुलेसनै हुन्थ्यो नि, यसको अङ्कगणित निकालेर यसले जित्ला भन्ने प्रेडिक्सनै एक खाले गरिन्थ्यो। योचोटि त्यो सबै भत्काइदिनु भयो,
सबै टुट्यो। ठेक्का प्रथा जुन थियो नि त्योमा पनि मधेसमा फरक छ।
कस्तो छ अलि सुनौँ न।
यहाँभन्दा पनि मधेसको टोल टोलको ठेक्का लिन्छ मान्छे, गाउँ गाउँको ठेक्का लिन्छ। एउटा ठेकदारले मसँग 200 भोट छ, मसँग 300 भोट छ, मसँग 400 भोट छ, म यो वार्डको नेतृत्व गर्छु, म यो टोलको नेतृत्व गर्छु र यो सबै टोलको मान्छेले मैले जहाँ भन्छु त्यहाँ भोट हाल्छ भन्ने जुन मानसिकता जुन थियो नि त्यो मानसिकता भत्काइएको हो, त्यो मानसिकतालाई तोडेको हो। जनताले यो पटक म कसैको आग्रह अनुरोध र कसैको दबाब प्रभावमा नपरिकन मैले आफ्नो मत आफै स्वतन्त्र तरिकाले हाल्छु, मलाई जहाँ मन लाग्छ म त्यहाँ हाल्छु, मलाई जे विचार जे एजेन्डा जे पार्टी निक लाग्छ राम्रो लाग्छ त्यसलाई हाल्छु भनेर जनताले यो पटक त्यो ठेकेदारी प्रथालाई अन्त गरिदिएको हो।
त्यो जस्तो यो कसरी सम्भव भयो? अलिकति पहिला के आधारमा उनीहरूले चाहिँ मेरो भोट तेरो भोट भनेर डिभाइड गर्थे होइन, योचोटि किन ब्रेक लाग्यो, यसमा केले काम गर्यो जस्तो लाग्छ?
होइन, पुरानो पार्टीहरू जुन पटक पटक जुन आफ्नो व्यवहार देखाउनु भयो नि, पटक पटक उहाँहरूले मत लिएर र जनतासँग जुन हिसाबले जुन उहाँहरू जुन हिसाबले भोट माग्नुहुन्थ्यो त्यो हिसाबले उहाँहरूको अपेक्षा पुरा गर्न सक्नु भएन र पटक पटक जुन हिसाबले उहाँहरू विश्वासघात गर्नुभयो जनताको, त्यो विश्वासघातको कारणले त्यो यताको केन्द्रको विश्वासघात मात्रै होइन, टोलको पनि मान्छे जुन ठेकदारहरू थियो त्यो पनि विश्वासघात गर्यो र त्यहाँबाट टुट्दै टुट्दै तपाईँको केन्द्रसम्म यो होइन यिनीहरू विश्वासघाती हो, यिनीहरू आफ्नो बाचा पुरा गर्न सक्दैन, यिनीहरूले भनेको कुरा पुरा गर्न सक्दैन, त्यही भएर हामीले अब यिनीहरूको प्रभावमा नपरिकन दबाबमा नपरिकन हामीले स्वतन्त्र रूपमा आफैले निर्णय गरेर राम्रो मान्छेलाई, राम्रो विचार परिवर्तन गर्ने मान्छेलाई भोट हाल्छौँ भनेर उहाँहरूले भोट हाल्नु भएको हो।
तपाईँको भोट कति 39,000 आयो होइन लगभग करिब, अनि तपाईँ सेकेन्ड हुनुभएको उम्मेदवारको 11,000 हाराहारी, को प्रतिस्पर्धा कस्तो थियो त्यहाँ?
लगभग करिब 39,000। त्यहाँ प्रतिस्पर्धै भएन जस्तो लाग्छ मलाई, होइन।
रिजल्टले त्यो देखायो तपाईँलाई अगाडि फिल भएन त्यस्तो?
रिजल्टले अझ अगाडि फिल भइरहेको थियो। अब 29वटा उम्मेदवार, 29-30वटा उम्मेदवार थियो, प्रतिस्पर्धा त सबैको त्यस्तै त्यस्तै थियो। तर काङ्ग्रेसको त्यहाँ जुन सेकेन्ड मत ल्याउनु भएको छ उहाँको सङ्गठन मेरो क्षेत्रमा बलियो थियो, पहिलादेखि नै बलियो थियो, डर त थियो होइन।
ए अझ
तैपनि उहाँहरूले जुन क्रियाकलाप विगत लामो समयदेखि त्यो क्षेत्रमा देखाइराख्नु भएको थियो त्यसको एगेन्स्टमा जनताले उभिनुभयो। जे परिवर्तनको मुद्दा हामी उठायो त्यसको पक्षमा जनताले उभिनुभयो।
चुनाव अगाडि पनि हाम्रो अनौपचारिक फोन संवाद भएको थियो क्यारे, तपाईँ मैदानमा हुनुहुन्थ्यो होइन, त्यतिखेर के छ के हुँदैछ म त्यताको चुनावहरू भन्दाखेरि तपाईँले जितिन्छ हामीले जित्छौँ भन्नुहुन्थ्यो। त्यतिखेर त्यो आत्मविश्वास कसरी आएको थियो, कहिलेबाट चाहिँ तपाईँलाई अब हामीले जित्यौँ है भन्ने लाग्यो?
होइन, हामीले जित्छौँ भन्ने कुरा त सुरुदेखि नै मनोनयन मैले दर्ता गर्दाखेरि जुन जनताले जुन हिसाबले हामीलाई विश्वास दिनुभयो, जुन हिसाबले टोल टोलमा म जाँदै थिएँ, घुम्दै थिएँ, मान्छे भेट्दै थिएँ र जनताको जुन प्रतिक्रिया थियो जनताको जुन एउटा जो बोलाइ, उसको भावना, उसको मनसाय जुन थियो नि, त्यो हेरेर उहाँहरूसँग कुरा गरेर चाहिँ चुनाव योपल्ट जित्छु भनेर मेरो पुरै आत्मबल बढिसकेको थियो, विश्वास पुरै भइसकेको थियो। तर त्यहाँ के छ भने जुन ठेकेदारी प्रथा तपाईँले भन्नुभयो नि, त्यो ठेकेदारहरूले जनतालाई दुःख दिँदो रहेछ क्या।
हजुर।
खोलेर यदि म राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्छु भनिदियो भने उहाँहरूलाई टोलमा दमन गर्ने, शोषण गर्ने, मुद्दा लगाइदिने, धाकधम्की दिने, होइन, पुलिस प्रहरीबाट यताबाट तपाईँको दबाब दिन लगाउने, उसको कामहरू पर्यो भने फेरि फसाइदिने, त्यस्तो खालको जुन प्रवृत्ति जुन छ नि अहिले पनि मधेसमा, त्यो कारणले गर्दा धेरै मान्छेहरू खुलेर चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छु भन्ने थिएन।
ए अँ।
तर मलाई गोप्य रूपमा भन्थ्यो क्या मान्छे, म खुलेर तपाईँसँग हिँड्दिनँ, म खुलेर आउँदिनँ, तर भोट चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमै हाल्छु, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर चाहिँ मलाई आइरहेको थियो।
यो सबैलाई मतदाताले यसै गरी भनेको रहेछन् कि भन्ने कता कता शङ्का लाग्ने, इन्सेक्योर फिल हुने भएन?
होइन, त्यस्तो केही पनि भएन, त्यस्तो केही पनि भएन। तर अधिकांश मतदाता चाहिँ म गोप्य रूपमा मतदान गर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ भनिराख्नु भएको थियो।
तपाईँ भर्खर 30 वर्ष लाग्नुभयो है।
हजुर,
30 वर्ष लाग्दै गर्दाखेरि यो एजमा यसरी चुनाव लड्नुभयो, पहिलो चुनाव हो, फेरि कति खर्च आउँदो रहेछ, कसरी म्यानेज गर्नुभयो त्यो?
होइन, मेरो दोस्रो चुनाव हो यो। मैले 79मा पनि मैले लौरोबाट चुनाव लडेको थिएँ।
दोस्रो पहिलो के? सरी मैले त याद।
त्यति बेला मैले आफ्नो पहिचान बनाएँ, जनतामा गएँ, घर दैलो पनि गरेको थिएँ।
ए हजुर।
र दोस्रो पटक पनि मैले चुनाव लड्दै गर्दा मैले सुरुमै माइन्ड मेकअप गरेको थिएँ, म धेरै खर्च गर्दिनँ, किनभने मसँग पैसा पनि थिएन होइन, र साथीभाइले अलिअलि सहयोग गर्ने कुरा थियो, त्यो सहयोग र आफू सक्ने जति म खर्च गर्छु। निर्वाचन आयोगले तोकेको भन्दा म धेरै कम खर्च गरेँ क्या।
कति हिसाब बुझाउनु भयो?
म बुझाइसकेँ, लगभग 7.5 लाख रुपियाँ जति मेरो 7-8 लाख खर्च भयो।
कतिको आयो? अगाडिको चुनावमा कति भएको थियो जुन बेला
अगाडिको चुनावमा त मेरो 2-3 लाख रुपियाँ खर्च भएको थियो, 2-3 लाख रुपियाँ खर्च भएको थियो।
जम्मा 2-3 लाख।
यो पटक मैले 7-8 लाख रुपियाँ प्लस जुन केही केही सामग्रीहरू साथीभाइले पर्चा पम्पलेटहरू सहयोग गर्नुभएको थियो, त्यो हिसाब मैले गरेको छैन। जस्तै एक दुईवटा गाडी पनि फ्रीमा दिनुभएको थियो, साथीभाइको क्षेत्रकै गाडीहरू घुमिरहेको थियो।
ए हजुर।
त्यो हिसाब ननिकालिकन मेरो जुन व्यक्तिगत रूपमा र साथीहरूबाट आएको क्यास सहयोग जुन थियो त्यो मिलाएर 7-8 लाख जति मेरो खर्च भएको थियो, त्यो मैले बुझाइसकेको छु।
अगाडिको चुनाव जुन बेला तपाईँ लौरो चिन्ह लिएर हिँड्नु भएको थियो त्यो बेला सायद अहिले जस्तो साथ थिएन होला होइन?
थिएन।
अहिले त तपाईँहरूलाई त्यो व्यापक त्यो र्यालीहरू पनि देखिन्थ्यो, बालेन शाह पनि त्यहाँ पुग्नुभयो क्यारे, पुग्दाखेरिको त्यो लहर पनि हामीले यहाँबाट भिडियोहरू हेऱ्यौँ होइन, कतिको फरक अनुभूति भयो, के भयो तपाईँको अनुभव सुनौँ न यो दुइटालाई दाँच्दाखेरि।
हो, पुग्नु भएको थियो। होइन, त्यति बेला जुन लौरो चुनाव चिन्ह लिएर उठ्दाखेरि त्यति बेला यो पार्टीको देशभरमा लहर थिएन र एउटा जुन हिसाबले वैकल्पिक राजनीति जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यो तरिकाले बढ्न सकेको थिएन। जति बेला उहाँले लौरो चुनाव चिन्हको बेला वैकल्पिक राजनीतिक शक्तिहरू अगाडि बढ्नुपर्ने थियो, त्यो नबढिकन अहिलेको समयमा एउटा वैकल्पिक राजनीति अगाडि बालेन शाहले जसरी बढाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई समातेर, त्यसको कारणले पहिलेभन्दा अहिले सहज भएको हो खासमा।
अर्को हिसाबले युवाहरू जस्तो यो पार्लियामेन्टमा चाहिँ युवाको सङ्ख्या पहिलाभन्दा धेरै नै छ होइन, अनि यो हिसाबले बाहिर सामाजिक सञ्जालतिर चिन्ता कस्तो पनि देखिन्छ भने सबैजना राजनीतिमा किन आइरहे यसरी भन्ने थियो, यो लहरले सबलाई राजनीतिमा ल्याइदियो भन्ने छ।
हो, त्यो
तपाईँ त्यो लहरमा आएको हो कि तपाईँ आफै पहिला राजनीतिमा सक्रिय हुनुहुन्थ्यो कि तपाईँको विगत अलिकति बताइदिनु।
होइन, पहिलेदेखि म लगभग 7-8 वर्षदेखि म सडक सङ्घर्ष गरेर आएको मान्छे हो। योभन्दा 3 वर्ष अगाडि पनि मैले यो लहरमा होइन त्यतिकै मैले चुनाव लडेको हो। यो लहर नभइकन मैले चुनाव लडिसकेको मान्छे हो। योभन्दा अगाडि मैले लगभग 11-12 पटक मैले यो सडक सङ्घर्ष गर्दै गर्दा सदनमा उठ्नुपर्ने आवाज सडकबाट उठाउँदै गर्दा 10-11 पटक मैले गिरफ्तारै भएको मान्छे हो।
हजुर।
11 पटक कि 12 पटक मैले गिरफ्तार भएको हो। यो सामाजिक न्यायको मुद्दाहरूमा यो जुन हिसाबले सडकबाट उठ्नुपर्ने आवाजहरू त्यो उठाउँदै गर्दा मैले गिरफ्तार हुँदाखेरि मेरो विगत चाहिँ यो लहरको विगत होइन। मेरो चुनाव जिताइ भनेको यो लहरको जिताइ होइन, यो मेरो मेहनतले पनि यो साथ दिएको छ।
तपाईँले आफ्नो भूगोललाई कसरी चिन्नुहुन्छ? अझ मधेसको सिरा होइन, अनि समग्र मधेसलाई चिन्दाखेरि कसरी चिन्नुहुन्छ?
होइन, त्यहाँ कस्तो छ भने पहाडको र मधेसको राजनीतिमा फरक छ। योभन्दा अगाडि पनि मैले तपाईँलाई भनिसकेँ, त्यहाँ व्यापक रूपमा कुशासन बढेको छ।
व्यापक रूपमा तपाईँको जुन एउटा सीमाङ्कित समुदायहरू पछाडि परेको अवस्था छ, त्यहाँ व्यापक रूपमा मधेसको जुन हिसाबले मुद्दा अगाडि बढ्नुपर्ने हो त्योहरू पछाडि परेको अवस्था छ। अब विगतभन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सीमाङ्कित वर्गको पक्षमा, दलित मुस्लिमको पक्षमा, आदिवासी जनजातिको पक्षमा ठोस कदम चालेर अगाडि बढाउँछ भन्ने विश्वास छ। अहिले पनि मधेसको राजनीति चाहिँ बिग्रेको अवस्था।
जस्तो मधेसको कुरा गर्दाखेरि चाहिँ मधेस आन्दोलन अगाडिकै पृष्ठभूमि सबै हेर्दा त्यहाँ त क्षेत्रीय दलहरू हुन्छ नि, मधेसवादी दलहरू थुप्रै थिए, योचोटि सबै बन्द भए, कुनै पनि राष्ट्रिय पार्टी बन्न सफल भएनन्।
हजुर,
उनीहरूले चाहिँ हामी मधेसको मुद्दा उठाउँछौँ, हामी मधेसको लागि बोलिरहेछौँ, ल आन्दोलन गर्छौँ भनिरहन्थे नि त। त्यो आवाज तपाईँहरूले कसरी पिक गर्नुहुन्छ अथवा उनीहरूले ढाँटिरहेको थियो जनतालाई, उनीहरूले त्यो भने तर गरेनन्, के थियो खास त्यहाँको यथार्थ के हो?
त्यो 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 हाम्रो पार्टीले र हामीले पिक गरिसकेको छौँ त्यो कुरा। तपाईँले बालेन शाहको राजनीति यात्रा हेर्नुहुन्छ भने मधेसबाट सुरु भएको हो। मैले नै प्रस्ताव गरेर लाहान लगेको हो। मधेस आन्दोलनको शहीदलाई माला अर्पण गर्नुपर्छ। त्यो दिन खासमा बलिदान दिवस पनि थियो, त्यही दिन 5 गते। त्यो दिन लाहानको रमेश महतोको शालिगमा माला अर्पण गरेर बालेन शाहले त्यहाँबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको मधेसको जनकपुरमा सभा गरेर। त्यो कारणले गर्दा मधेसको मुद्दालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा एक्सेप्ट गरिसकेको अवस्था छ। महिला, आदिवासी, जनजाति, मुस्लिमको जुन आन्दोलन थियो त्यसलाई एक्सेप्ट गरिसकेको अवस्था मैले हेरिरहेको छु। मलाई लाग्दैन मधेसी दलहरू या क्षेत्रीय दलहरू हार्दैमा मधेसको मुद्दा कमजोर हुन्छ, मधेसको जुन भोइस थियो सदनमा त्यो कमजोर हुन्छ भन्ने कुरा मलाई लाग्दैन। अब विकल्पको रूपमा मधेसको साथीहरू धेरै जित्नु भएको छ। क्षेत्रीय दलहरू भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि मधेसवादी विचार बोकेका युवाहरू, मधेस आन्दोलनप्रति व्यापक चासो राखेका युवाहरू, मधेसको विभेदको कुरा, सीमाङ्कित वर्गको विभेदको कुरा र राज्यले लामो समयदेखि उहाँहरूलाई बहिष्करणमा पारेको कुराहरू बोकेर सडकबाट लड्दै गरेको युवाहरू व्यापक रूपमा मधेसबाट चुनाव जितेर आएको छ। त्यो कारणले गर्दा मधेसी दल हार्दैमा, मधेस केन्द्रित मुद्दा बोकेका दल हार्दैमा चाहिँ मधेसको मुद्दा सदनमा कमजोर हुन्छ या राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदैन भन्ने कुरा चाहिँ मलाई विश्वास छैन।
अब रासोपा आफैमा मधेसी दल हो, आफैमा त्यो।
झन् बलियो रूपमा हामी अब मधेसको मुद्दा, मधेस र पहाडको मुद्दा भनौँ न, सबैलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ। मात्र मधेसमा समस्या होइन, कर्णालीमा पनि त्यही समस्या छ, सुदूरपश्चिममा पनि त्यही समस्या छ। त्यही भएर मुद्दा उठाउँदैमा केही फरक पर्दैन। मुद्दा उठाउने मान्छे कतिको नैतिकवान, कतिको जिम्मेवार र कतिको इमान्दार मान्छे हो भन्नेमा फरक हुन्छ के। अब मलाई के लागि
फेरि पनि पहिला जस्तो बालेनको जस्तो मधेस मोब चाहिँ भोट ब्याङ्क केवल भोटको लागि मात्र त होइन।
होइन, त्यो कुरा त प्रमाणित गरिदिनु भयो बालेनजीले। त्यहाँ जनकपुरको त्यत्रो आम सभामा मैले यो प्रदेशलाई बलियो बनाउँछु भनिसक्नु भएको छ। यो प्रदेश मधेस आन्दोलनलाई मैले स्वीकार गर्छु भनेर भनिसक्नु भएको छ। त्यहाँको शहादत प्राप्त मधेसी शहीद र देशभरको शहीदको सपनामाथि काम गर्छु, यो जेनजी आन्दोलनलाई मैले स्वीकार गरेर जेनजीको आन्दोलनको भावनालाई मैले अगाडि बढाउँछु भनिसक्नु भएको छ। त्यही भएर मलाई लाग्दैन अब बालेनजीले त्यो हिसाबले चाहिँ आफ्नो राजनीति अगाडि बढाउँछ। उहाँको स्वभाव चाहिँ वैचारिक रूपमा जे भए पनि, अरू कुरामा जे भए पनि चाहिँ इमान्दार चाहिँ हुनुहुन्छ, इमान्दारीपूर्वक आफ्नो राजनीतिको अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण विश्वास छु म।
यो त्यही इमान्दारिताको लागि आएको मत हो यो सब।
हजुर, इमान्दारी वैचारिक रूपमा धेरै मान्छे आयो क्या, तर इमान्दार भइदिएन। मार्क्सवादको वकालत गर्ने मान्छे आयो, लेनिनको वकालत गर्ने मान्छे आयो, होइन, कार्ल मार्क्सको धेरै सिद्धान्तवादी तपाईँको हेर्नुहुन्छ भने समाजवादी विचार बोकेका, होइन, सबै कुरा आयो नि त, तर कसैमा चाहिँ इमान्दारिता मैले देखिनँ क्या। कम इमान्दारिता भएको कारणले त्यसको सिद्धान्तहरू पालना भएन, त्यसको विचारहरू अगाडि बढ्न सकेन। अब चाहिँ इमान्दारीपूर्वक चाहिँ राजनीति अगाडि बढ्छ। एउटा इमान्दार मान्छे प्रधानमन्त्री हुन गइरहेको छ, जे हुन्छ देशको लागि हुन्छ भन्ने मेरो चाहिँ पूर्ण मलाई विश्वास छ।
त्यो इमान्दारिता फेरि कार्यान्वयनको हकमा इमान्दारिता चाहियो होइन। फेरि पनि के कार्यान्वयन गर्ने, के काम गर्ने भन्ने कुरा त कुनै मान्छेको आइडियोलोजीको फ्रेम के भित्र छ, ऊ कहाँ छ भन्ने कुराले पनि रहन्छ। तपाईँहरूको विचार चाहिँ के हो खास?
होइन, मेरो व्यक्तिगत विचारभन्दा पनि पार्टीको विचार बोकेर नै हामी अगाडि बढ्ने हो होइन।
कस्ता मुद्दाहरू उठाउनुहुन्छ, के हो खास पार्टीको रासोपालाई लिएर भन्दाखेरि?
पार्टीको विचार र सिद्धान्त जे हिसाबले अगाडि बढ्छ त्यसलाई नै हामीले अहिले स्वीकार गर्छौँ। तर हामीले के भनिरहेको छौँ भने अहिले देशमा जुन व्यापक रूपमा जुन विभेद छ, अन्याय छ, अत्याचार छ, त्यसलाई हामीले सामाजिक न्यायको रूपमा सामाजिक न्याय दिने गरी समाजवादी विचार, समाजवादी चिन्तनको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ र देशमा आर्थिक विकास पनि चाहिएको हुनाले चाहिँ अर्थतन्त्रलाई पनि बलियो बनाउनुपर्छ भन्ने नै हाम्रो मूल विचार।
अब फेरि तपाईँको चुनावी क्षेत्र फर्कौँ, चुनावी क्याम्पेनमा जाउँ होइन।
हजुर,
त्यतिखेर हिँड्दाखेरि मतदाताले तपाईँसँग माग्नु भएको कुराहरू के थियो खास, कस्ता कुराको अपेक्षा रहेछ त्यहाँ?
मतदाताले धेरै ठुलो अपेक्षा गर्नुभएको छैन। मतदाताले इमान्दार नेतृत्व खोजेको छ। यो देशमा सकभर सुशासन कायम होस् भन्ने खोजेको छ। यो देशमा भ्रष्टाचार जुन हिसाबले भ्रष्टाचारको जालो जुन बुनेको छ देशमा, त्यो भाँचियोस्, त्यो टुटोस् भन्ने चाहेको छ। र जुन हिसाबले देश आर्थिक रूपमा जुन प्रगति गरिरहेको छैन, दिन प्रतिदिन युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ, आफ्नो घर परिवारलाई छोडेर जानुपर्ने अवस्था छ, त्यो सकभर बिस्तारै भए पनि त्यो कम होस् भन्ने चाहेको छ। त्यो ठुलो अपेक्षा छैन जनतामा। एकदम साधारण कुरा उहाँहरूले के भन्नुहुन्छ भने शिक्षामा थोरै भए पनि सरकारी स्कुल सुधार होस्, स्वास्थ्यमा थोरै भए पनि सरकारी स्वास्थ्य कार्यालयहरू सुधार होस्, सुशासनमा जे भए पनि सरकारी कार्यालयहरूमा कमसेकम जनताले सहज सुविधा पाओस्, सुशासनको अनुभूति होस्। र जुन हिसाबले अहिले सरकारी कार्यालयहरूमा जुन हिसाबले भ्रष्टाचारको जालो छ त्यो कमसेकम टुटोस्। साधारण आम नागरिकले पनि पैसा नबुझाइकन, घुस नखुवाइकन जुन मालपोत कार्यालय, सिडिओ कार्यालय, एसपी कार्यालयमा जुन काम नहुने अवस्था छ त्यो कमसेकम त्यो भ्रष्टाचारको जालो र बिचौलियाको जालो टुटोस् भन्ने मात्र त्यति कुरा मात्रै राख्छ कि आम जनताले। मैले त आफ्नो निर्वाचन
जस्तो सामान्य त्यो घर अगाडि खाल्टो परेको कुरा, सडकको पुल, यस्ता यस्ता कुराहरू कतिको आयो फेरि यो चाहिँ?
हो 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 यस्तो कुरा पूर्वाधारको कुरा हो, साधारण विकासको सिम्पल साधारण कुराहरू, जुन साधारण कुराहरू जस्तो बाटोघाटोको कुरा होइन, त्यो एकदम विकासको सामान्य सिद्धान्तभित्र पर्ने कुराहरू, बाटोघाटो बनाइदिने कुरा, अब एसपी कार्यालय, सिडिओ कार्यालय, सरकारी कार्यालयहरूमा नेतालाई कमसेकम चाकरी नगरिकन स्वतन्त्र रूपले न्याय पाओस्, स्वतन्त्र रूपले उहाँहरूको मुद्दामाथि छानबिन होस्, त्यस्तो कुरा। शिक्षामा सरकारी स्कुलमा हाम्रो बालबच्चा, हाम्रो छोराछोरी पढ्न पाओस्, बोर्डिङ स्कुलमा धेरै पैसा नलागोस् भन्ने कुरा, स्वास्थ्य उपचार राम्रो सहज पाओस् भन्ने कुरा, यही सामान्य कुराहरू उहाँहरूले राख्नुहुन्छ कि धेरै ठुलो अपेक्षा छैन उहाँहरूको।
अर्को चाहिँ जस्तो तपाईँ र म अनौपचारिक कुरा हुँदा नि भन्नुभएको थियो नि, मैले जे बाचा गर्नुपर्ने अगाडि जे खोज्नु भएको थियो त्यो चाहिँ मैले चुनावपछि जितेपछि गरेँ भन्नुभयो नि, यो अलिकति यसको प्रसङ्ग बताइदिनु न, अलिक खुलाएर दर्शकलाई सुन्ने गरी।
होइन, मैले के राजनीतिक क्याम्पिङमा कुनै पनि ठाउँमा मैले यो बाटो बनाइदिन्छु, यो तपाईँको सडकलाई पिच गरिदिन्छु, पुल बनाइदिन्छु भन्ने कुरा मैले गरिनँ क्या। किनभने मलाई थाहा थियो राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ बहुमत प्राप्त गर्न सकेन भने, सरकार बनाउन सकेन भने म फेलियर हुन्छु, मलाई पछि मान्छेले यो पनि पुरानै जस्तो गफ दिएर, पुरानै जस्तो झुट बोलेर चुनाव जित्न आएको हो भनेर उहाँहरूले आरोप लगाउनुहुन्छ। त्यही भएर मैले चुनावको बेला भोट माग्ने बेला केही पनि बाचा गरिनँ। चुनाव जितिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने लगभग कन्फर्म भइसकेपछि मैले के भने अब तपाईँहरूको पुल समयमा बन्छ, अब तपाईँहरूको बाटोघाटो समयमा बन्छ, अब शिक्षा स्वास्थ्यमा केही न केही सुधार हुन्छ, त्यति मैले बाचा गरेँ। त्यो किन गरेँ भने मलाई अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा म पहल गरेर गराउन सक्छु नि त। अहिले मैले जुन पुलको लागि पहल गर्छु त्यो समयमा हुनुपर्छ भनेर त मेरो पार्टीको मन्त्री भएपछि म गराउन सक्छु नि त। त्यही भएर मैले चुनावमा भोट माग्नुभन्दा अगाडि मैले केही पनि गरेन। भोट मागिसकेपछि बहुमतको सरकार बनिसकेपछि मैले दुई चारवटा चाहिँ बाचा गरेर आएको छु, त्यो म पुरा गर्छु, म आफ्नो पार्टीमा पहल गरेर पुरा गर्छु।
जस्तो तपाईँ युवा पनि हुनुहुन्छ होइन, हरेक पार्टीमा तपाईँको ढोका खुल्ला थियो होला, अवसर थियो होला। अनि तपाईँले अघि हाम्रो कुराकानीको सुरुमा प्रदीप गिरीको प्रसङ्ग कोट्याउनु भयो नि, तपाईँलाई मनपर्ने नेता हो प्रदीप गिरी?
हजुर हजुर, मलाई मनपर्छ, म उहाँको
प्रदीप गिरी फेरि आफैमा नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, तपाईँ रासोपामा हुनुहुन्छ, कसरी के भन्नुहुन्छ?
हो होइन, व्यक्ति अब कुन पार्टीमा हो भन्ने मलाई त्यति फरक पर्दैन।
हजुर
उहाँको विचार कस्तो हो, उहाँको काम गराइ शैली कस्तो हो, उहाँ इमान्दार कतिको हो, होइन, उहाँले जुन हिसाबले राजनीति गर्नुहुन्छ राजनीतिमा इमान्दारिता र नैतिकता कतिको हो भन्ने कुराले फरक पर्छ। मलाई पार्टीले फरक पर्दैन। अहिले पनि म काङ्ग्रेसमा भएको नेताहरूलाई पनि मान्छु, म एमालेमा भएको मान्छेहरूलाई पनि मान्छु, छ त्यस्तो मान्छेहरू।
यो हार्दिकता छ अझै।
हो, यो म सधैँ यो हार्दिकता रहन्छ मेरोमाथि, किनभने हरेक पार्टीमा नैतिक मान्छे चाहिन्छ, वैचारिक मान्छे चाहिन्छ, देश विचारले अगाडि बढ्ने हो, इमान्दारिताले अगाडि बढ्ने हो। त्यो हिसाबले म प्रदीप गिरीको विचार, एजेन्डा, उहाँहरूको भनाइहरू म सुनिरहन्छु, धेरै मान्छु उहाँलाई।
सिराले प्रदीप गिरीलाई कसरी चिन्छ खास?
एउटा बौद्धिक व्यक्ति, राजनीतिमा इमान्दार भएको बौद्धिक, एउटा वैचारिक बहस, देशभरि एउटा वैचारिक बहस छेड्न सक्ने रूपमा र यस्तो वैचारिक समाजवादी चिन्तन भएको नेता हुनुहुन्थ्यो उहाँ। त्यो हिसाबले सिराहाले उहाँलाई स्मरण गरिराख्नुहुन्छ।
फेरि पनि यो चुनावको पृष्ठभूमि चाहिँ जेनजी आन्दोलन भयो होइन? अगाडि तपाईँ त्यहाँको सक्रिय आन्दोलनकारी, त्यतिखेर सक्रिय रूपमा लाग्नुभयो।
हजुर हजुर।
तपाईँहरूको त्यो आन्दोलनको मुद्दाहरू छन्, युवाका मुद्दाहरू छन्, ती कुराहरू संसदमा कसरी उठ्छन्? अब शिव यादवले कसरी उठाउने हो त्यसलाई?
होइन, हाम्रो पार्टीसँग पनि जेनजी आन्दोलनको सम्झौता, द्विपक्षीय सम्झौता, जेनजी आन्दोलनलाई स्वीकारेर जान्छु भन्ने कुरा भइसकेको छ। अब मेरो तर्फबाट मेरो संसदमा मेरो भूमिका चाहिँ जेनजी आन्दोलनको भावना र मुद्दालाई समेटेर मैले अगाडि बढ्छु र जेनजी आन्दोलनको भावना र मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दासँग मिल्दोजुल्दो छ। त्यही भएर मैले सक्रिय रूपमा जेनजी आन्दोलनको जुन भ्रष्टाचारको कुरा उठायो जेनजी आन्दोलनले, जुन सुशासनको कुरा उठायो जेनजी आन्दोलनले, जुन एउटा युथहरू राजनीतिमा आउनुपर्छ, परिवर्तन हुनुपर्छ त्यो कुरा उठायो जेनजी आन्दोलनले, त्यो कुरा मैले एकदम राम्रोसँग चाहिँ जेनजी आन्दोलनलाई कहिले पनि नबिर्सेर सदनमा मैले प्रस्तुत गर्छु।
त्यो आन्दोलन कुनै पार्टीलाई बहुमत पुर्याउनकै लागि या शिव यादवहरूलाई सांसद बनाउनकै लागि मात्र त हुन्न, भनेको त्यो मात्र त हुन्न, त्यो तपाईँहरूको कामले त्यसलाई।
त्यसको लागि थिएन, तर यो पनि होइन, त्यो तपाईँले यो जेनजी आन्दोलनले धेरै कुराहरूको समस्या समाधान गरेको छ। त्यो अब तपाईँले कसरी बुझ्नु भएको छ? देशमा त एउटा ठुलो आन्दोलन हुनेवाला नै थियो, व्यापक रूपमा प्रत्यक्ष कार्यकारीको मुद्दा उठिरहेकै थियो, होइन? त्यो प्रत्यक्ष कार्यकारीको मुद्दा उठ्नुको प्रमुख एउटा कारण के थियो भने देश कहिले पनि राजनीतिक रूपमा स्थिर भएन, सत्ता परिवर्तनको खेल चलिरह्यो, 6 महिनामा 1 वर्षमा प्रधानमन्त्री फेर्ने, मन्त्री फेर्ने भन्ने कुरा भइरहेको थियो। जेनजी आन्दोलनले के गर्यो भने राजनीतिलाई एकदम स्थिर बनायो कि अब 5 वर्षसम्म ढुक्कका साथ एउटा पार्टीले, एउटा प्रधानमन्त्रीले देश चलाउनुहुन्छ। त्यो एउटा जेनजी आन्दोलनको यो उपलब्धि हो। देशलाई राजनीतिक रूपमा पुरै स्थिर बनायो। अब राजनीति उथलपुथल, कुर्सी फेरबदल, राजनीति स्वार्थको कुराहरू अब हुँदैन। देशको लागि इमान्दारितापूर्वक 5 वर्ष एउटा व्यक्तिले रुल गर्नुहुन्छ र जनताले चाहेको जुन डेलिभरी छ, परिवर्तनको जुन आशा छ, त्यो चाहिँ दिने प्रयास हुन्छ। त्यो जेनजी आन्दोलनको कारणले भएको। हामीले जेनजी आन्दोलनको यो उपलब्धि मान्छौँ क्या, यसलाई जेनजी आन्दोलनको यो एसेस्ट हो यो।
हजुर, त्यो उपलब्धि यतिमै आएर सीमित त हुन्न। मेरो प्रश्न चाहिँ यही थियो खास, त्यसलाई अलि अगाडि लान तपाईँहरूले कन्टिन्युसली प्रेसर ग्रुपको रूपमा काम गर्ने।
होइन, यो त कन्टिन्यू त हुन्छ। हाम्रो जुन विचारधारा छ, राजनीतिक एजेन्डा जुन छ त्यो पार्टीको, त्यो सकभर धेरै पूर्ति होस्, जनतामा धेरै जाओस् भन्ने कुरा त प्रयास त हरदम रहन्छ। तर मैले भन्न के खोजेको हो भने देशमा जुन एउटा राजनीति राम्रो थिएन, राजनीतिक रूपमा देश अगाडि राम्रोसँग स्थिर रूपमा अगाडि बढेको थिएन, त्यसलाई चाहिँ यो जेनजी आन्दोलनले चाहिँ समाधान गरिदियो, समाप्त पारिदियो। अब चाहिँ राजनीति राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा एउटा यो जेनजी आन्दोलनले दियो भन्ने छ। र अरू कुरा त डेलिभरीको कुराहरू, परिवर्तनको कुराहरू, हामीले अहिले जुन मुद्दाहरू उठायौँ त्यसको कुराहरूमा त राष्ट्रिय स्वतन्त्र पार्टीले निर्ममतापूर्वक कुनै जिरो टोलरेन्स, भ्रष्टाचारमा होस्, कुशासन अन्त गर्नको लागि होस्, शिक्षा स्वास्थ्यमा सुधारको कुरा होस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई डेलिभरी दिने पार्टीको रूपमा पनि चिनिरहेको अवस्था छ। हामीले पटक पटक कुरा गर्छौँ, जनताको अवस्था सुधार हुनुपर्ने हो, व्यवस्थाको लागि पटक पटक आन्दोलन भयो। यो पटक अब अवस्था परिवर्तन, यो जेनजी आन्दोलनले राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको छ, यसले देशको अवस्था परिवर्तन होस्।
भोलि चाहिँ तपाईँहरूको जस्तो तपाईँहरू त एउटा एमपी हुनुभयो, तर भोलि वरिष्ठ नेता सभापतिको व्यक्तित्व हुन्छ नि, उसले गर्दा टसलले गर्दाखेरि चाहिँ समस्या आयो भने के गर्नुहुन्छ त्यतिखेर?
अनि त्यो समस्या होइन, त्यो समस्या त अब पार्टीले समाधान गर्ने हो।
के आउँदैन, कसरी हेर्नुहुन्छ?
हामीले उठाउनु पर्ने कुराहरू स्वतन्त्र रूपमा उठाउँछौँ। पार्टीको मान्छे भए पनि, जो कोही भए पनि, हाम्रै क्याबिनेटको मन्त्री भए पनि, हाम्रै क्याबिनेटको कोही सदस्य भए पनि, जे भए पनि गलत गर्छ भने हामी खुलेर विरोध गर्छौँ।
यो शङ्का किन पनि छ भने जस्तो 74 सालमा हामी सम्झ्यौँ भने त्यतिखेर पनि त ठुलो बलियो सरकार बन्नु भन्ने खालको थियो एक किसिमले नेकपा आएपछि होइन, तर त्यो फेरि त्यसै गरी टुटेर गयो नि त, कतै त्यही त हुन्न भन्ने डर देखिन्छ कि, अनि त्यो विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ भन्ने कुरा।
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले धेरै धेरै ठुलो त्याग गरेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु प्रयास गर्नुभयो र सफल पनि हुनुभयो उहाँ। मलाई लाग्दैन उहाँले यो व्यक्तिगत स्वार्थको लागि यस्तो गर्नुहुन्छ होइन। यो साँच्चीकै मैले रवि लामिछाने र आफ्नो सभापतिमाथि गर्व किन गर्छु भने उहाँले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थको लागि बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गर्नुभएको छ। उहाँको एउटै स्वार्थ के हो भने बालेन शाह प्रधानमन्त्री भयो भने देशमा केही न केही परिवर्तन हुन्छ। त्यस्तो हुन्थ्यो भने उहाँ म आफै प्रधानमन्त्री बन्छु, मेरो पार्टी छँदैछ, जे भए पनि तलमाथि गरेर म प्रधानमन्त्री बनिहाल्छु भन्ने कुरा जुन थियो नि, त्यो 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 लाइनलाई तोडेर उहाँले होइन म व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई प्राथमिकतामा राखेर, देश विकासको स्वार्थलाई प्राथमिकतामा राखेर बालेन शाहलाई अगाडि बढाउँछु भन्ने भनिसक्नु भएको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ। र होइन, सत्ताको खेल मात्रै गर्नु थियो भने, बालेन शाहलाई प्रधानमन्त्री मात्रै बन्नु थियो भने त योभन्दा जेनजी आन्दोलनमा उहाँलाई अफर थियो, उहाँले त्यो त्याग्नुभयो। मैले सत्ताको लागि मात्रै सङ्घर्ष गर्दिनँ, सत्ताको लागि म मात्रै प्रधानमन्त्री बन्दिनँ, मैले वास्तविक परिवर्तनको लागि प्रधानमन्त्री बन्छु भनेर त बालेन शाहले भनिसक्नु भएको छ। त्यो कारणले रवि लामिछानेजीको र बालेन शाहको त्यस्तो अवस्था आउँदैन भन्ने विश्वास छ।
बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा शिव यादव मन्त्री बन्ने सम्भावना कति छ?
होइन, त्यो त पार्टीले मूल्याङ्कन गर्ने हो। अब पार्टीले योग्य ठान्यो भने ठिकै छ, जिम्मेवारी लिन तयार हो होइन। तर पार्टीले को नीति जे छ, विज्ञ मान्छेहरू मन्त्री बनाउने, मेरो पनि त्यही कुरा हो। जुन मन्त्रालय छ त्यो मन्त्रालयमा राम्रो डेलिभरी किनभने जनताले परिवर्तन खोजेको छ र त्यो परिवर्तन त्यो हिसाबले मात्रै सम्भव हुन्छ जब त्यो ठाउँमा अलिकति क्वालिफिकेसन राम्रो भएको मान्छे, सबै कुरा बुझेको मान्छे गयो भने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो ठान्यो भने म जिम्मेवारी चाहिँ लिन तयार छु। त्यति हो।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँको कार्यकाल सफल रहोस्। धन्यवाद।
धन्यवाद, thank you.